जय हो। यसरी भगवान कृष्णचन्द्रले सारा गोपिनीको पीडालाई शान्ति गरेपछि गोपिनीले भगवानको जय जय मनाउँथे र भगवान कृष्णचन्द्रलाई जताततै जय मनाए। गोपाल गोपिनी बा आमा सारा सम्पूर्ण ती गोपाल वंशीहरू सारा भूमण्डलमा भएका ऋषि मुनि सन्त महात्मा पनि धन्य धन्य भगवान, धन्य तपाईँको लीला, धन्य बाललीला भन्दै भगवानका लीला देखेर मनमुग्ध हुन्थे। भगवानले बजाएका ती वंशीका आवाजले विश्व ब्रह्माण्ड मोहित हुन्थ्यो, जसको नामै छ रुद्रदेव भगवानको अवतार भने होइन। वंशी स्वयं शंकर भगवानले अवतार लिएर भगवानको मुख कमलमा सधैँभरि लाग्न पाए हुन्थ्यो भनेर तब तिनले हजारौं वर्षसम्म नपाउने तपस्याबाट सिद्धि प्राप्ति गर्नुभएको शंकर भगवानको अमोघ शक्ति सम्पन्न स्वरूप त्यो वंशीका आवाज विश्व मोहित हुन्थ्यो। आज भगवान श्री कृष्णचन्द्र गोपिनीलाई साथै लिएर वृन्दावनमा दोस्रो दिन पनि जानुभयो। तर आज भगवान कृष्णचन्द्रले खाजा लान भुल्नु भएछ। मतलब हरेक दिन गोपाल र गोपिनीहरूले वृन्दावनमा खानुपर्छ भनेर दही, दुध, घिउ, मखन, मिश्री, भगवानलाई मनपर्ने मिठाई फलमूलहरू लान्थे। तर आज संयोग कसैले पनि लगेनछन्। भगवानले भन्नुभयो, गोपिनी हो भोक लाग्यो, खानेकुरो खोइ ल। भगवानले कहिलेकाहीँ खान्न भन्दा कर लगाई लगाइदिन्थे होइन। आज भगवानले खोजी गर्दा केही पनि पाइएन। गोपिनीहरूले सबैले अन्याय मुख लगाए, कृष्ण हामीसँग त केही पनि छैन। परमात्मा भगवान कृष्णले अँध्यारो मुख लाउनु भयो नि, भोक लाग्यो भने झैँ गरेर ब्रह्माण्डका मालिक भगवानलाई के भोक लाग्नु के अघाउनु होइन। नारायण नखाने भएन, संसारै खाइरहेका छन्, खाने भनौँ भने उनले खाएर केही सकिँदै सकिँदैन। हेर्नु त, त्यस्ता ब्रह्माण्डका मालिकलाई विश्व ब्रह्माण्डले चढाएको प्रसाद खाएका छैन, सबैले देखाएका छन्, तर घट्दैन। हेर्नु त, परमात्मा दयाका सागर ब्रह्माण्डका मालिक त्यस्ता भगवानले आज खानेकुरो नपाए जस्तो गरेर अँध्यारो मुख लाएपछि गोपिनीहरूले पनि निराउरो मुख लाएका थिए। त्यही बेलामा संयोगवश पूर्वजन्मकी सबरी भई यो जन्ममा पनि फलमूल बिक्री गर्ने काम गरिरहेछन्। हिजो रामावतार भएका बेलामा भगवान रामचन्द्रलाई फलमूल खुवाउँथिन्, आज भने उनले फलफुल बोकेर बाटो हिँड्दै थिइन्। त्यही बेला भगवानले देख्नुभयो, आमा के ल्याउनु भएको? डालाभरि फलफुल बोकेर कपडाले छोपेर ल्याएकी थिइन् नि आमाले। परमात्माले थाहा नपाए जस्तो गरेर सोध्नुभयो, आमा के ल्याउनु भएको? फलफुल ल्याएको भए। फलफुल हो, हामीलाई भोक लागेको बेला आमा डालाभरि बोक्नु हुँदो रहेछ, आमा हामीलाई अलिअलि ल्याउनुहोस् न। भगवान मिठो बोल्नुहुन्थ्यो नि त होइन, मिठो बोलेपछि राज्य जितिन्छ भन्छन् नि होइन। नारायण परमात्मा भगवानले मिठो बोलेर मागेपछि भगवानका भक्त भएकी ती आमाले विचार गर्नुभयो, बिचरा भोकाका बच्चा रहेछन्, खाउन्न त। डालो भैँमा बिसाएर दिन खोज्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान कृष्णले डालो भरिको फलफुल देखेपछि ए गोपिनी हो झट्टै आऊ त, डाला भरिको रहेछ। सारा गोपिनीहरू वरिपरिबाट ढाकिहाले, बुढिया भए पल्ला छेउ ल। नारायण भगवान कृष्णले फलफुल झिकेर बाँड्दै जानुभयो। अन्त्यमा एउटा बाँकी आफूले पनि खानुभयो। अनि भन्नुहुन्छ, आमा तपाईँलाई कति गरौँ भएको थियो होला, हामीले हलुका बनाइदियौँ, बिस्तारै जानुहोस्। नारायण डालाभरिका फलफुल सबै खाइदिँदा पनि आमाले अँध्यारो मुख लाउनु भएन। हेर्नु, भगवान त भक्तलाई बेला बेलामा परीक्षा गर्छन्। हाम्रो गाउँकी आमा भए लौरोले जान्थेन होला जान्नु। नारायण त्यतिको बात। नारायण एउटा घरि केरामा दुई चार कोसा कसैले खाइदियो भने त कत्रो पीडा हुन्छ हुँदैन फलानु। नारायण आज भगवान स्वयं ब्रह्माण्डका मालिकले फलफुल खानुभयो, आमा बिस्तारै जानुभयो। मनमनले भन्नुहुन्थ्यो भोकाका बच्चालाई खुवाउन पाइयो, आज आनन्द लाग्यो। भगवानले भावना बुझ्नुभयो, परमात्मा भगवानले विचार गर्नुभयो, बिचरी आमाले कति दुःखले टिप्नु भएको फलफुल त्यसै खान मिल्दैन, केही त दिनै पर्यो भनेर त्यसै डालामा भगवान कृष्णचन्द्रले अब सुना चाँदी हिरा मोती मणि माणिक्य सृष्टि गरिदिनु भयो। बुढी आमाले विचार गर्नुभयो, बिग्या बच्चा होलान्, ढुङ्गो हाल्दै होलान्, पछाडिबाट ढुङ्गो राख्दै होलान्, बिस्तारै हेरौँ भने रात परिसकेका छ, घर गएपछि हेरौँला भनेर जाँदा जाँदै घरका पिँढीका दिना पुगेपछि डालो यति गरौँ भयो रे कि बुढी आमा त डालो बोकेर पिँढीमा उक्लिनै सक्नु भएन। अब पिँढीमै बिसाउनु परेन, पछाडिपट्टि फर्केर भबक्क डालो भुइँमा बिसाउनु हो। अनि त्यो छोपेको कपडा झिकेर हेर्दा किन ढुङ्गो हुन्थ्यो, हिरा मोती मणि माणिक्य पो रहेछ। अहो भगवान, तिमी संसारका मालिक आएर मलाई फलफुल मागेछौ, तर मैले चिन्न नसकेर आज मैले कुनै बालकमा त देखेको थिएँ। हे कृष्ण, हे भगवान, तिमी आयो देखा पनि पर्यो, तर चिन्न सकिन। फलमूलको त्यो सुनचाँदीका डालो बाहिरै बिसाएर बुढी आमै कुद्दै कुद्दै जानुभयो। अहिले फर्केर जाँदा भगवान कृष्ण तब गोकुल आइसक्नु भएछ। बुढी आमाले दर्शन गर्न पाएन, तब के भन्छन् भगवान कृष्णले यहीँ टेकेका हुन्। भगवानले तब भगवानको दर्शन गर्न नपाए पनि उनले टेकेका माटो भन्दै भुइँको माटो झिक्दै तब शिरमा लाउन लागिन् अनि भुइँमा लडी बुढी गरेर रुन लागिन्। हेर्नुहोस् त, यस कथाबाट के ज्ञान हुन्छ भने मौका आउँछ पर्खँदैन, होइन? नारायण परमात्मा भगवानले स्वयं आएर हे आमा मलाई फलफुल ल्याउनुहोस् भनेर माग्नुभयो, तर मैले उनलाई चिन्न सकिनँ। अब अहिले थाहा पाएर फर्केर जाँदा छैनन्। हेर्नु हो, हामीलाई पनि भगवानले बेला बेलामा यस्तै परीक्षा गर्छन्। आदरणीय भक्तजनहरू, हाम्रै आमाहरू भन्नुहुन्छ कस्ता बेला ल्याएको यो पुराण भन्नुहुन्छ नि, परमात्माले परीक्षा गरे। अब नारायण हेर्नुहोस्, अब 10 गते फुर्सद हुन्छ नि, अनि आएर पाइन्छ त नारायण। राधा कृष्ण भगवानको होइन, पुराण त पाइन्छ आदरणीय भक्तजनहरू, सप्ताह त जति पनि हुन्छ तर यो सप्ताह त पाइँदैन, यो समय त मिल्दैन। समय र सप्ताह हाम्रा बीचबाट गएपछि अब कहिल्यै पनि आउन्न। आज भगवान जगतापति ब्रह्माण्डका मालिक नारायणले तब सबरी आमालाई पनि दर्शन दिएर आफ्नो लीलालाई अगाडि बढाउनुभयो। भगवानको यस्तो मनोरम आनन्दमय लीला र जयकार सुनेपछि स्वयं ब्रह्माजीलाई पनि डाहा भएछ। ल हेर्नुहोस्, म बेला बेलामा जब संसार पृथ्वीको कल्याणका लागि सृष्टि स्थितिको सञ्चालन गरिराखेका छु र मेरो चाहिँ जय कसैले पनि मनाउँदैन। त्यो गोकुलमा भएको कृष्णको मात्र किन जय? यी गोकुलवासीले तब देवताहरू सबैलाई बिर्सेर त्यो कृष्णको मात्र जय भनेपछि त ब्रह्माजीलाई डाहा भएछ। त स्वयं ब्रह्माजीले भगवान कृष्णचन्द्रलाई परीक्षा गर्न आउनुभयो। भगवानलाई थाहा भयो आज ब्रह्माजी पनि मोहित भएछन्, यिनलाई पनि अब मेरो स्वरूपको दर्शन दिनु पर्यो भनेर परमात्मा भगवानले ब्रह्माजी आएको थाहा नपाए जस्तो गरेर सारा ग्वालबाललाई भन्नु, ए गोपिनी हो, आज लुकी खेल्ने ल। भगवान कृष्ण लुकी खेल्नेवाला सबै लुक्न पठाउनु भयो, आफू देख्नेवाला बन्नुभयो। त्यो दिन बलरामजी महाराज जानुभएको थिएन, कृष्ण भगवान ग्वालबालहरू मात्रै थिए। ब्रह्माजीलाई पनि सजिलो भयो नि, अब दुईटा भाइ बाठा थिए, बलराम आएको छैन, यो एउटा कृष्णलाई त म लटपट्टै हाल्छु नि भनेर बुढाले भइभरका गाई बाछाहरूलाई लगेर लुकाइदिने, ग्वालबालहरूलाई लुकाइदिने र सारा गोपिनी र गोपालहरूले गोकुलवासीले परमात्मालाई गाली गरोस् भनेर गरून् भनेर ब्रह्माजीले षड्यन्त्र गर्नुभयो। भगवानले पनि उहाँको कार्यलाई सहयोग गर्नका लागि अलि बेरसम्म लुकी खेल्ने कार्य गर्नुभयो। अनि ग्वालबाललाई भन्नु, हे गोपाल गोपिनी हो, गाई बाछा कता जाउँ खोज्न जानु पर्यो भनेर गाई बाछा भएपछि गोपाल र गोपिनीलाई पठाउनु भयो। आफू केही नभएका पति एक्लै जानुभयो। ब्रह्माजी माथि बसेर हेरिराखेका थिए। बल्ल मौका पर्यो भने गाई बाछा ग्वाला बालहरू सबै जम्मा गरेर विशाल वृन्दावनको एउटा ओडारमा बन्द गरेर ब्रह्माजी परबाट भन्छन् नि, अब कृष्णले थाहा पाउला। अब गाई बाछा त्यसले भेट्दैन। गाई बाछा नभेटेपछि गोकुलवासीले यसलाई गाउँमा जान दिँदैनन्। सारा गाउँले अपमान गरेपछि रुँदै रुँदै हिँड्नेछ, त्यतिखेर हेरौँला भनेर ब्रह्माजी दङ्ग परेर त्यहाँबाट ढुक्क भएर सत्यलोकतिर जानुभयो। यता भगवान कृष्णचन्द्रले विचार गर्नु, हे ब्रह्माजी, तिमीले बन्द गरेका गाई बाछा राखिरहेका मलाई चाहिँदैन।
जसरी पनि मैले ग्वाल बाललाई खुसी पार्नु भनेर परमात्माले ऐ जति ग्वाल बाल गाई बाछाहरू थिए, जुन जुन गोठबाट आएका थिए, जुन गाईका माउ जस्ता थिए त्यस्तै सृष्टि गर्नुभयो। जुन घरबाट आएका त्यही घरमा त्यही गोठमा परमात्माले पठाइदिनु भयो। कसैलाई थाहा छैन म अर्कै हुँ भन्ने ज्ञान कसैलाई पनि छैन। छ त? तपाईँ हामीलाई छ त? हामी हिजो को थियौँ, आज को भयौँ, हिजोका कुरा कसलाई थाहा छ र? परमात्मा भगवानका कृपाद्वारा छुट्टै रूपमा हामी प्रस्तुत भइरहेका, हिजो कसैलाई पनि अनुभव नभएको, जसरी हामीलाई आज अनुभव छैन नि हिजोको छ त? छैन। त्यस्तै भगवानले कसैलाई पनि म भिन्दै हुँ भन्ने ज्ञान नगराइकन स्वयं पहिलेको जस्तै बनाएर जुन जुन गोठबाट आएको त्यही पठाइदिनु भयो। अब यहाँ ब्रह्माजी सत्यलोकमा पुग्दा, यहाँबाट उहाँ पुग्दा त यहाँ एक वर्ष बितेछ। ब्रह्माजी यहाँबाट उहाँ पुग्दा यो पृथ्वीमा एक वर्ष बितेछ। एक वर्षसम्म त ती गाई बाछा पनि भोकाएर मर्यो होला। कृष्णलाई पनि सबैले गाली गरेर तब वृन्दावनबाट लैहालिसके होलान् भनेर वर्ष दिन पुगेको समयमा यहाँ उहाँ पुगेर फर्केर हेर्दा त गाई बाछा चरिरहेका छन्। ल हेर्नुहोस्, वर्ष दिनपछि पनि गाई बाछा चरिया छन्, सारा ग्वाला बालहरू आनन्द मग्न छन्, कृष्ण भगवान पनि खेलिरहनु भएको छ। त्यो देखेर ब्रह्माजीलाई अचम्म लागेर ध्यानपूर्वक हेर्नुभयो, परमात्मा भगवान विश्व ब्रह्माण्डको मालिक पो रहेछ नारायण। हेर्नु, ब्रह्माजी जस्ता पनि मोहित भए भन्न खोजे। ब्रह्माजीले ध्यान दिएर देख्ने भएपछि त पहिले हेर्दा हुन्थ्यो नि त उनीहरूले। नारायण पहिला चाहिँ हेर्नु भएन, पछि मात्रै भने मतलब यो हो कि भगवान नारायण श्रीकृष्ण चन्द्रको मायामा ब्रह्माजी पनि मोहित हुनुभयो र ब्रह्माजी हत्तपत्त तहाँबाट वायु वेगले आउनुभयो र भगवान कृष्णचन्द्रका सान्निध्यमा भाण्डरिक नामेका पिपलका फेदमा आएर कृष्ण भगवानलाई स्तुति गर्नुभयो। हे भगवान कृष्ण, हे संसारका मालिक, हे नारायण, हजुरलाई मैले चिन्न सकिनँ, गल्ती गरेछु। अहो भगवान, म कति मूर्ख होला, कति अज्ञानी होला, तरै तपाईँ गाई गोपाल गोपिनी कति भाग्यमानी रहेछन्। अहो भाग्यम, अहो भाग्यम, नन्दको बजौकसाम यन्मितम परमानन्दम पूर्ण ब्रह्म सनातनम। हे पूर्ण ब्रह्म, हे सनातन भगवान, सनातन भनेको हिजो भएको, आज रहेको र भोलि हुनेवाला। हे भगवान, हजुर संसारका मालिक हुँदो रहेछ। हजुर ब्रह्माण्डका मालिक नारायण श्री कृष्ण चन्द्रलाई मित्र बनाउन पाउने गोपाल गोपिनीहरू कति भाग्यवानी होलान्, यी वृन्दावनवासीहरू कति धन्य होलान्, यी गाई बाछाहरू कति भाग्यवानी होलान्। प्रभु, हजुरलाई मैले चिन्न नसकेर परीक्षा गरे, तर यी तपाईँलाई दिनरात प्रेम आनन्दपूर्वक सम्मान गर्छन्। हे कृष्ण, हे दयाका सागर, हे ब्रह्माण्डका मालिक भगवान, मैले गल्ती गरेँ, मलाई माफी दिनुहोला भनेर ब्रह्माजीले स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, हे ब्रह्माजी, अब फेरि फेरि पनि मेरो अवतारलाई परीक्षा गर्छौ कि भन्नुभयो नि। म यस्तो अवतार त लिइरहन्छु, मत्स्य अवतार, कुर्म अवतार, वराह अवतार, यी अनेक अवतार मैले नलिया भए तिम्रो सृष्टि सञ्चालन कसरी संरक्षित हुन्थ्यो। हे ब्रह्मा, तपाईँको काम सृष्टि गर्ने मात्रै हो, तर मैले संरक्षण गर्नका लागि कति दुःख पाउँछु, कति कष्ट भोग गर्छु, कति प्रकारका लीला गरेर, कति रूप धारण गरेर लोक कल्याण गर्छु, तर पनि नजानेर मेरो बेला बेलामा अब परीक्षा गर्ने काम कहिल्यै नगर्नु प्रभु, अब कहिल्यै पनि परीक्षा गर्दैन। भगवानको स्वरूपलाई म कहिल्यै शङ्का गर्दैन। भगवान हजुरको जय होस्, कोटी कोटी नमन भन्दै ब्रह्माजी त्यहाँबाट भगवानलाई तीनचोटि परिक्रमा गरेर दण्डवत प्रणाम गर्दै अहिले ब्रह्माजी सत्यलोकमा जानुभयो। यता भगवान कृष्णचन्द्र पनि आनन्दपूर्वक लीला साथी सङ्गका साथ बाल क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान कृष्णचन्द्रले भन्नुहुन्छ, ए साथी हो, सधैँभरि वृन्दावनमा मात्रै गाई चराउने हो त, अरू वन छैन सोध्नुभयो। त गोपिनीहरूले भने, वरि वारिपारी प्रशस्तै जङ्गल त छ, तर के गर्ने, वृन्दावनबाट जाने बाटोमा एउटा तालवन पर्दछ। त्यो तालवनमा धेनुकासुरको दैत्यले जङ्गलको संरक्षण गरेर बसेका छ, त्यहाँ कसैका गाई बाछा जान दिँदैन। भगवानले भन्नुभयो, ए गोपिनी हो, त्यो जङ्गल कसको हो त? तब गोपिनीले भने, हाम्रा बाबुबाजेले भनेका त्यो जङ्गल सबैको सार्वजनिक रहेछ, तर त्यो पापी धेनुकासुरले सरकारी जङ्गललाई कब्जा गरेर बस्या रहेछ। आदरणीय भक्तजन, यो कथाबाट के ज्ञान हुन्छ भने, जसले सार्वजनिक जग्गालाई कब्जा गर्छ भने त्यसलाई बासै खेरे पनि पाप लाग्दैन भनिएको छ। सार्वजनिक जग्गालाई कसैले नियन्त्रण गर्नु हुँदैन। बाबुबाजेले छोडेका जग्गा मेरो भनेर कसैले अधिकरण गर्न खोज्छ भने तिनका 21 कुलसम्म नरक जान्छन्। कहिल्यै पनि हामीले बाबुबाजेहरूले छोडिसकेका अनि गाई वस्तुहरूले पानी खाने ठाउँ र यसै गरी गाई चर्ने जग्गाहरू र कुनै सार्वजनिक जग्गा कुलो अनेकौं प्रकारका धारा पदेरा पाती पौवाहरू मासेर कहिल्यै पनि आफ्नो बनाउनु हुँदैन। भगवान कृष्णले भन्नुहुन्छ, हेर यो सार्वजनिक जग्गामा नियन्त्रण गरेर बसेका त्यो धेनुकासुर नामको दैत्य को थियो त? राजा कंसको वन मन्त्री है। नारायण है। आनन्द केन्द्र भगवानको। भगवान जानुभयो आज, त्यसो भए जाउँ त। त्यहाँ तालको फल छ अरे, विशाल तालको वृक्ष छ। त्यो तालको वृक्ष अति ताल, त्यो पाकेको ताल खाँदा घाँटी पाक्छ अरे, साह्रै गुलियो हुन्छ अरे। हामीले त देखेका छैनौँ, भागवतले भने सुन्या हो। खाँदा घाँटी पास्ने अति मिठो फलमुमा महत्त्वपूर्ण फल हो। एउटै विशाल वृक्ष थियो त्यहाँ। भगवान कृष्ण सारा ग्वालबाल लिएर जानुभयो त्यो तालको विशाल वृक्षको फेदमा यसो समाएर भगवानले हल्लाइदिँदा सारा तालका फलहरू झरे पाकेका जति। गाई बाछाहरू ग्वालबालहरूले सबैले तालको फल खाँदै थिए। त्यही बेलामा धेनुकासुर नामको दैत्य, धेनुकासुर भनेको अर्थ कस्तो थियो भने गदाको जस्तो टाउको भएको त्यस्तो दैत्य थियो। त्यो फलामको मुस्सा लिएर आयो भगवानलाई मार्न भएर। परमात्माले त्यसको जुल्पी समाएर नि त्यो गदाको जगल समातेर परमात्माले फनन घमाएर त्यसलाई पनि हरिओम तत्सत। आज धेनुकासुरलाई पनि भगवानले मारिदिनु भयो। परमात्मा भगवानलाई तब फल खाएपछि घाँटी पास्यो, पानी खान पाइँदैन। पानी त खान पाइन्छ, यमुनाको जल मनोरम आनन्दमय जल थियो, तर के गर्ने, त्यो यमुनामा कालिय नामको नाग बसेर विष छोडिया छ। त्यसो भएर यमुनाको पानी खान मिल्ने छैन। ए त्यसो भए जाउँ त के हुँदो रहेछ। सारा ग्वालबाल लिएर परमात्मा भगवान यमुनाका तीरमा जानुभयो। मेरा भगवान कृष्ण यमुनामा गएर परमात्मालाई गोपिनीहरूले पानी खान हुँदैन है कृष्ण, यो यमुनाका जलमा कालियले विष छोडेका हुनाले यसका नदीका किनारा भएका वृक्षहरू बुट्टा सबै मरेका छ। त बुट्टा त मरेको छ भने हामीले खायौँ भने हामी पनि मर्दछौँ, खान हुँदैन भन्दा भन्दै पनि परमात्माले तीन अजुरी पानी चट्ट पान गर्नुभयो। विषका पनि मालिकलाई के हुन्थ्यो, परमात्मालाई केही पनि भएन। भगवानले भन्नुहुन्छ, हे गोपी हो, केही फरक पर्दैन, खाना हुन्छ, त्यो सबै पानी पियो। सबै गोपाल र गोपीले पानी पिए त सबैलाई कालिएको विष लागेर भकाभकी सबै लडे। नारायण परमात्माले सबै गोपाल र गोपिनी गाई बाछालाई मायाबाट उठाइदिनु भयो। भन्नुहुन्छ, हेर गोपिनी हो, यो पानी खाएपछि हामी सबै विचेत भइयो, धन्न हामीलाई भगवानले आज बचाए। सधैँ त मौका मिल्दैन, कहिलेकाहीँ कसैले झुकेर आएर पानी पिए भने तिनको के गति होला। यसो भएर यो कालियालाई यहाँबाट बासै खेदाउनु पर्छ भन्नुभयो। तब गोपिनीहरू भन्छ, हे कृष्ण, त्यो कुरै नगर, कालिया नागको विशाल सर्प छ रे, त्यसका पाँचवटा टाउका फणा छ रे, त्यसले मान्छेलाई भेट्यो भने जिउँदै मिल्छ भन्ने सुनेको छ, त्यस कारणले जानु हुँदैन, कुरो नगर। हे गोपिनी हो, तिमी चोबल हार बस, म जान्छु भनेर परमात्मा आज यमुनाका तीरमा एउटै मात्र वृक्ष थियो जसको नाम थियो कदमको बोट। अरू चाहिँ बुट्टा डढे, त कदमको वृक्ष चाहिँ डढेको थिएन। कारण कदमको वृक्ष किन नडढेको भने भगवान धन्वन्तरी अवतार नारायणले अमृतको घडा लिएर जब समुद्रबाट निस्किनु भयो त्यतिखेर देवताले पनि हामीलाई भने, दैत्यले पनि हामीलाई भने, होइन, देवता र दानव दुवैले हामीलाई हामीलाई भन्दै जबरजस्ती गर्न लागेपछि भगवान त्यहाँबाट उठेर तब आफ्नो घडा लिएर निस्किन लाग्नु भएको थियो। त्यही बेलामा त्यो अमृत रक्षा गर्नका लागि गरुडले आएर टपक्क टिपेर लगेर गरुड कदमका वृक्षका टुप्पोमा बसेका हुनाले कदमको त्यो वृक्षको टुप्पोमा अमृतको घडाको चिसो लागेको थियो। त्यसो भएर कदमको वृक्ष चाहिँ मरेन, अरू सबै बुटा मरेका हुन्। भगवान कृष्ण त्यही कदमका वृक्षमा चढ्नुभयो, कारण बुटाका टुप्पोमा चढेपछि नदीका बीच फनाल्न सक्ने भयो, माझ पुगिने भयो। गोपाल र गोपिनी नजाऊ कृष्ण नजाऊ भन्दै थिए। परमात्माले कसैको परवाह नगरिकन सरासरी माथि गएर झ्याम्म यमुनामा फनाल्नुभयो। भगवान त्यहाँबाट सरासरी जलाशयभित्र जाँदा त एउटा पाँच फडा भएको कालिय नाग रहेछ, उसका दुईटी पत्नी रहेछन्, दुईवटी पत्नी पङ्खा हम्केर बसेका अनि आनन्दले कालिय निदाइरहेका रहेछ।
भगवानलाई साह्रै रिस उठ्यो। हामीले पानी पिउने ठाउँमा अपवित्र बनाएर यो मग्न सुतिरहँदो तोलाई पापी कहाँ जाला भनेर निदाएको कालियाका पुच्छा समातेर भगवानले तान्न लाग्नु भएछ। कालियाकी पत्नी भन्छन्, हे मनुष्य त किन आएको? हे बाबु त साह्रै राम्रो रहेछस्, अहिले हाम्रा पति उठे भने तँलाई जिउँदै निल्दिन्छन्, त मरिस् भने तेरी आमा रुन्छन् होला बाबु, त्यसो भएर जा जा हाम्रा पति नउठ्दै। सुन्नुभयो, आमा त आमै हुन् नि होइन र नारायण? कालियाकी पत्नी पनि त आमा हुन् एउटा। त्यसकारणले उनले के भने भने बाबु त मरिस् भने तेरी आमा रुन्छन् होला, जा बा जा फर्केर जा, हाम्रा पतिलाई रिस उठाउने काम नगर, ए बाबु जा। भगवानले परवाह गर्नु भएन। कालियालाई जगाउनका लागि पुच्छर तानिरहनु भयो। कालिया केही बेरपछि निन्द्राबाट खुल्यो, यसो हेऱ्यो सानो चोके पुड्के सुटुक्क परेको। कति वर्ष भगवान 5 वर्षमा वृन्दावन जानुभएको, अनि ब्रह्माजीले तब गोपाल र गोपिनी लुकाउँदा 1 वर्ष भएको भनेपछि भगवान 6 वर्षको उमेरको हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा श्याम सुन्दर। त कालियाले तब त्यस्ता भगवानलाई निल नभएर फणा उठाएर टक्क छोप्न आएको थियो। भगवान त्यहाँबाट फुत्त उठेर कालियाको टाउका टक्क टेक्नुभयो। जुन चाहिँ टाउको उचाल छ त्यसैमा टेक्दै भगवान तलमाथि गोडा गरेर मनोरम आनन्दमय त्यसै कालियाका टाउकामाथि टेकेर भगवानले बंसी बाजा बजाउनु भयो। भगवानले तब त्यतिखेर कालियाका टाउकामा बसेर नाचेका हुनाले भगवानको नाम अर्को पनि भयो नटवर स्वामी, होइन? आनन्द केन्द्र भगवानको नाच्न साह्रै जान्ने, कालियाका टाउका माथि बसेर पनि नाच्न सक्ने हो त नि। जान्ने मान्छेलाई थोरै ठाउँ भए पनि हुन्छ रे क्या, नजान्नेलाई पुरै नारायण फाँडेर नाच्दैन, जान्नेलाई थोरै ठाउँ पनि चटक्कै। हेर्नुहोस्, कालिया टाउकामा पनि भगवान अति मनोरम आनन्दपूर्वक नाच्नुभयो। विश्व ब्रह्माण्डमा देवी देवताहरूले त्यो भगवानको लीला देखेर माथिबाट पुष्प वृष्टि गरिरहेका छन्, भगवान कृष्णको जयकार गरिरहेका छन्। यता भगवानका प्यारा गोपाल र गोपिनी भने अब कालियाले कृष्णलाई निलिहाल्यो। जाउँ फर्केर भने यशोदा मैयाले हामीलाई मारिहाल्छिन्, बरु यहीँ बसौँ भनेर रुँदा रुँदै सारा गोपाल गोपिनी त्यहीँ बिचे भर लडे। गाई बाछाहरू आँखाबाट आँसुका धारा बगाएर निनाउ बनेर सबै यमुनाका तीरमा तब रुँदै रुँदै गाई बाछा पनि ती बसे। अब घाँस खान चटक्क छोडेर वृन्दावनमा न्याउरी चराहरू कु कु गरेर रोइरहेका छन्। सारा चराचुरुङ्गीहरू पनि आज विरह मानेका छन्, हाम्रा कृष्णलाई कालियाले खायो होला भनेर यता रोइरहेका छन्, उता भगवान भने नाचिरहेका छन्। ल नारायण, भगवानले नाच्दा नाच्दै मतलब कालियाले त्यो फणा जुन चाहिँ उठाउन खोज्यो त्यसैमा टेक्दै जाँदा धेरै समयपछि कालियाको टाउको गलेर भक्लक्कै जलामय पानीभित्रै ढल्यो। आफ्ना पतिले खाइदेलान् भनेर ए बा जा जा बाबु भनेका कालियाकी पत्नीहरूले अहिले आफ्ना पति पानीभित्र लडेको देखेपछि भगवानलाई बल्ल चिनेछन्। हे भगवान, तपाईँ त संसारको मालिक पुग्नुहुँदो रहेछ, हजुरलाई हाम्रा पतिले चिन्न सकेनन्, हामीले चिन्न सकेनौँ, प्रभु चिनाउँदो कसरी? हामी ज्ञान नभएको सर्प जाति हो, सर्प जातिको न विवेक छ न बुद्धि छ। भगवान, हाम्रो चलन भनेकै सकेसम्म आफू बच्नको लागि अर्कालाई टोक्ने हो। हाम्रा पतिले तपाईँलाई टोक्न आए, यसकारण रिसाई बक्स्या होला। हे भगवान, बिन्ती लाओस् नरिसाई बक्सोस् भनेर कालियाकी पत्नीले 84 व्यञ्जन पूजाको सामान ल्याएर भगवानलाई पूजा गर्नुभयो। अनि भगवानले भन्नु, ए कालिया, बाँच्ने मन छ? सोध्नुभयो, प्रभु बाँच्न पाए त हुन्थ्यो। ल, यदि बाँच्ने मन भए यो ठाउँ छोडेर अन्तै जा भन्नुभयो। प्रभु कहाँ जाउँ, जहाँ गए पनि गरुडले देखिसक्दैन, गरुडले भेटेपछि खाइदिन्छ, यस कारणले गरुडको डरले डराएर यहाँ आएर बसेका हौँ। भगवानले भन्नुभयो, बाबु तिमीलाई बाँच्ने मन भए यो ठाउँ छोडेर तिमी रमणक द्वीपमा जाऊ। रमणक द्वीपमा एउटा पोखरी छ, त त्यो द्वीपमा त्यो पोखरीमा कहिल्यै पनि गरुडको सन्तान आउँदैन। कारण त्यो रमणक द्वीपमा एउटा मनोरम आनन्दमय पोखरी छ। त्यहाँ एकजना सौभरी ऋषिले तपस्या गर्नुहुन्थ्यो। सौभरी ऋषिले तपस्या गरेर बसेका बेलामा हरेक दिन आएर गरुडले त्यहाँ जलाशयभित्रका माछा भ्याकुता सर्पहरूलाई टिप्दै खाँदै गरेर देखेपछि सौभरीलाई रिस उठेर भन्नुभयो, बाबु म ऋषिको अगाडि आएर तैँले जीव जन्तुको हत्या गरेका हुनाले अबदेखि तेरा वंश परम्परा कोही पनि यो रमणक द्वीपमा आयो भने अथवा यो जलाशयमा आएर कुनै जन्तु खायो भने शिर पड्केर मर्नु परोस् भनेर सौभरीले श्राप दिया हुनाले रमणक द्वीपमा गरुडका सन्तान आउँदैनन्। बाबु तिमी ती गर बस, फेरि तिमीले चिन्ता लिनु पर्दैन। तिम्रा शिरमा आज मेरो चरणको छाप लागेको छ। जसको चरणमा जसको शिरमा मेरो चरणको छाप लागेको छ भने उसलाई काल अनि महाकालले पनि छुँदैन, पिर मान्नु पर्दैन भनेर भगवानले अहिले कालीलाई त्यहाँबाट पठाइदिनु भयो रमणक द्वीपमा भने। यता भगवान जलामय संसारबाट भूत बाहिर आउनुहुँदा, मतलब यमुनाका पोखरीबाट बाहिर आउनुहुँदा सारा ग्वाला बालहरू निदाइरहेका थिए, बेहोस लडिरहेका थिए। त्यही बेलामा वरिपरिबाट डढेलो आएछ, कारण त्यो कालिएको विषले डढेका बुट्टाहरू सबै डढ्दै आए। मेरा गोपाल र गोपिनीलाई विघ्न हुन्छ भनेर भगवानले कसैलाई नउठाइकन पहिला कालिएको तब पहिला त्यो डढेलोबाट बचाएर अनि सबैलाई जगाउनुभयो। जब भगवान आएको देखे गोपाल र गोपिनीले हत्तपत्त गएर कसैले गालामा सुमसुमाए, कसैले हातमा सुमसुमाए, कसैले गोडामा, अनि यसरी सबैले भन्न लागे कृष्ण बाँचेर आयो, धन्य धन्य छ। सबैको रुन्ची हाँसो पनि भएन। नारायण कृष्ण मरे होलान् भनेर रुँदा रुँदै बिचेका गोपाल गोपिनी आज भगवानको दर्शन पाएपछि दङ्ग परे। भगवान कृष्णचन्द्रले आज बाललीलाको क्रममा यमुनामा कालिएको दमन पनि गर्नुभयो। भागवत महापुराणमा लेखिया छ, जसले कालिय दमनको कथालाई प्रेमपूर्वक औँसी पूर्णिमा संक्रान्ति या कुनै पर्वदिनमा श्रवण गर्छन् भने उनको मनोवाञ्छा सिद्धि मिल्दछ, आयु आरोग्य धनधान्य आदिले सुख मिल्दछ। सकल मनोवाञ्छा सिद्धि मिल्नेवाला पवित्र कालिय दमनको कथा मैले पनि बताएँ।